हाई एभ्रिवान, मेरो च्यानल कुक विथ वसुधामा हजुरहरूलाई स्वागत गर्दछु। आज म अल्छीले पकाउने सब्जीको बारेमा भनिरहेको छु, जसलाई मिठो पनि चाहिन्छ र के अरे सजिलो तरिकाले पनि पाक्छ। हजुरहरूले देख्न सक्नुभयो, मैले बेबी पट्याटोको पकाउन आँटेको हो। यसलाई उसिनेर राखेको छु। मसलामा मैले देख्न सक्नुहुन्छ अदुवा, गार्लिक, खोर्सानी मैले राखेको छु त्यसलाई। अनि अरू भयो उमालेको बेबी पट्याटो, कोरिएन्डर लिफ, धनियाँ पत्ता, त्यो चाहिँ अप्सनल हो। अनि मैले अब अल्छीले त मसला पिन्दैनन् धेरै, त्यसैले बुलबुल मसलाको प्रयोग गरेको छु मसलामा। धनियाँ र जिराको ढुट्टोमा कन्ते कन्ती बसालिसकेको छु। अनि तेल तातिसकेको छ। मैले तोरीको तेल प्रयोग गर्छु। अब मसँग पाँच फोरन छैन अहिले, त्यसैले मैले धनियाँलाई प्रयोग गरेको छु। त्यसैले धेरै डराउँदिनँ धनियाँलाई। देख्न सक्नुहुन्छ। अब म बोइल बेबी पट्याटोलाई के अरे हालिदिन्छु। ठुल्ठुलो बेबी पट्याटो नलिनु होला, त्यसमा के अरे नुन लाग्दैन यदि ठुलो भयो भने। अब हालिदिनु हर्दी, नुन चाहिँ स्वाद अनुसार हाल्नु होला। कसैलाई अलिक चर्कै मनपर्छ, कसैलाई मध्यम मनपर्छ, त्यसैले गर्दाखेरि नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्नु होला। अब यसलाई मजाले पकाउने, पहिले बेबी पट्याटोलाई मजाले फ्राई गर्ने। मजाले फ्राई गर्नु होला। मैले पुरै त भिडियो देखाउन सक्दिनँ, मैले काट्नुपर्ने हुन्छ, त्यसैले गर्दाखेरि हजुरहरूले आफै विचार गर्नुहोला। मैले पहिले जुन गरेको थिएँ त्यसलाई पेस्ट बनाएको छु। अदुवा, अनि त्यसपछि गार्लिक, त्यसपछि चिल्ली, जुन सुकेको चिल्ली र ग्रिन चिल्ली थियो त्यसलाई पेस्ट बनाएर हालेँ। त्यसपछि मैले त्यो मसला जिरा धनियाँको ढुटो, बुलबुल मसला पनि हालेँ। म धेरै मसला हाल्दिनँ, किन भन्दाखेरि मैले एकजना मात्रै खाने हो। धेरै मसला हालेँ भने कम्तीमा चाहिँ बेसी टाँसिन्छ आलुमा लाग्नुभन्दा। अब यसलाई पनि हालिसकेपछि मजाले पकाउनुहोस्। धनियाँ अप्सनल हो, नहाल्दा पनि केही फरक पर्दैन, त्यही पनि म हाल्दैछु। नहाल्दा पनि केही फरक पर्दैन, त्यसलाई फरक पार्ने होइन। पाकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब मेरो च्यानललाई मन पराउनु हुनेले प्लिज लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यो रेसिपी चाँडै र सजिलो तरिकाले पाक्छ, त्यसैले मैले हजुरहरूलाई देखाएको हो। ठुल्ठुलो, ल हेर्नुहोस् है त, मेरो बेबी पट्याटो पाकिसकेपछि, फ्राई भइसकेपछि यस्तो देखिन्छ। म आज यसलाई भुजासँग खान्छु। Thank you.